माओवादीमा राष्ट्रपतिबारे अन्तिम निर्णय गर्ने अधिकार प्रधानमन्त्रीलाई, साझा उम्मेद्वार नभेटे स्वार्थ मिल्नेसँग सहकार्य गर्ने निष्कर्ष। राष्ट्रपति निर्वाचनमा 12 बुँदे सहमति गरेका दलहरू मिल्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। पूर्व राजा ज्ञानेन्द्रको वक्तव्य अनाधिकृत र आपत्तिजनक भएको माधव नेपालको दावी। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मतभार 2068 सालकै जनगणनाको आधारमा निर्वाचनका लागि दुईवटा मतदान केन्द्रको व्यवस्था। र गुण एयरलाइन्सको उडान रोक्ने सरकारको निर्णय, कर्मचारीले तलब नपाउँदा हवाई सुरक्षामा प्रभाव पर्ने निष्कर्ष। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपति चुनावका सन्दर्भमा अन्तिम निर्णय लिने अधिकार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रदान गरेको छ। सोमबार बसेको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। बैठकपछि पत्रकारसँग कुराकानी गर्दै माओवादी प्रवक्ता कृष्णबहादुर महराले पार्टीको हितलाई ध्यानमा राखेर राष्ट्रपति चयनबारे अन्य दलसँग छलफल अगाडि बढाइने बताए। राष्ट्रिय सहमतिमै राष्ट्रपति चयन हुनुपर्छ भन्ने अडानमा आफूहरू कायम रहेको उनको भनाइ छ। बैठकले पुस 10 मा एमालेसँग भएको सत्ता साझेदारीको परिस्थिति बदलिएको भन्दै आफ्ना स्वार्थ मिल्नेसँग राष्ट्रपतिमा सहकार्य गर्ने निष्कर्ष निकालेको हो। प्रवक्ता महराले गणतन्त्र, संविधानको रक्षा र शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने विषय आफ्ना लागि महत्त्वपूर्ण रहेकाले स्वार्थ मिल्नेहरूसँग सहकार्य गर्ने निष्कर्ष निकालेको बताए। यसैबीच राष्ट्रपति निर्वाचनको मिति नजिकिएसँगै प्रमुख राजनैतिक दलहरूबीच दौडधुप तीव्र बनेको छ। उम्मेदवारी मनोनयनका लागि निर्वाचन आयोगले 13 गतेको समय तोकेको छ, तर कुनै पनि पार्टीले उम्मेद्वारको टुङ्गो लगाएका छैनन्। बरु एक पार्टीले अर्को पार्टीको निर्णय कुरेर बसेका छन्। अहिले नेकपा एमाले र नेपाली कंग्रेसले राष्ट्रपति आफ्नो पार्टीले पाउनुपर्ने बताइरहेका छन्। राष्ट्रपति निर्वाचनकै विषयलाई लिएर दिनहुँ जसो छलफल भइरहेको छ। फागुन 10 गतेसम्म माओवादीलाई कंग्रेस उम्मेद्वारको पक्षमा उभ्याउन कंग्रेस नेताहरूले प्रयास गरिरहेका छन्। एउटा पदका लागि दलहरूबीच हानाथाप तथा दलभित्र पनि आकांक्षी बढ्दा राष्ट्रपति चयनको विषय सकसपूर्ण बनेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि राष्ट्रपतिमा आकांक्षा देखाएका छन्। प्रधानमन्त्रीसँग भएको छलफलमा नेपालले राष्ट्रिय सहमतिको राष्ट्रपति आफूलाई बनाउन आग्रह गरेका हुन्। एमाले र कंग्रेसले एक अर्कालाई राष्ट्रपतिमा स्वीकार नगरिरहेको अवस्थामा यो प्रस्ताव प्रचण्डको लागि मध्यमार्गी बाटो हुने आंकलन गरिएको छ। राष्ट्रपतिका लागि सम्भावित समीकरणमा ओलीले माधव नेपाललाई राष्ट्रपतिमा अगाडि सार्नुपर्ने चर्चा समेत चुलिएको छ। तर एकीकृत समाजवादी पार्टीका नेता तथा पूर्व मन्त्री शेरबहादुर कुँवरले भने ओलीको छटपटाहट बढेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी राष्ट्रपति निर्वाचनमा 12 बुँदे सहमतिमा हस्ताक्षर गरेका राजनैतिक पार्टीहरू एक ठाउँमा उभिनुपर्ने प्रस्ताव गरेका छन्। सोमबार दिउँसो पोखराको लेखनाथमा नेकपा माओवादी केन्द्रको गण्डकी प्रदेश समितिको छैटौं पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले राष्ट्रपति निर्वाचनमा 12 बुँदे सहमतिमा हस्ताक्षर गरेका दलहरू मिल्नुपर्नेमा जोड दिए। उनले 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेला एक ठाउँमा रहेका शक्ति राष्ट्रपति निर्वाचनका बेला पनि मिल्नुपर्ने आफूहरूको मत रहेको उल्लेख गरे। आफूहरूले राष्ट्रपतिमा कुनै व्यक्तिको कुरा नगरेको भन्दै तीन ठूला दल एक ठाउँमा रहनुपर्ने धारणा राखेको बताए। अध्यक्ष प्रचण्डले 2 महिना जनताका बीचमा गएर उनीहरूको कुरा सुन्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरे। यसअघि 73औं प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले राजनैतिक दल र राज संस्था मिल्नुपर्ने प्रस्ताव गरेका थिए। शाहको उक्त प्रस्तावले राजनैतिक वृत्तमा तरंग उत्पन्न भएको छ। उनको प्रस्तावमा राप्रपाका नेताहरूले स्वागत गरे पनि कंग्रेस, एमाले र माओवादी नेताहरूले असन्तुष्टि जनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्रले गत फागुन 7 गते 73औं प्रजातन्त्र दिवसको सन्दर्भमा दिएको वक्तव्यप्रति आपत्ति जनाएका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष नेपालले जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको नेपालको संविधानद्वारा सामान्य नागरिक बनाइएको बताए। केही दिन अगाडि झापाबाट सुरु भएको एउटा गणतन्त्र विरोधी अभियानको उद्घाटन गरेका ज्ञानेन्द्र शाहले विगतमा राजतन्त्रले पटक पटक जनताका अधिकारमाथि धावा बोलेको प्रसंगलाई ढाकछोप गरेर गणतान्त्रिक व्यवस्था विरुद्ध बोल्नु गलत भएको बताए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मतभार 2068 सालको जनगणनाको आधारमा गरिने बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना भए पश्चात सम्बोधन गर्दै थपलियाले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मतभार कायम गरिने जानकारी दिए। उनले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानूनी अनुसूची 1मा उल्लेख भए बमोजिमको मतभारलाई आधार मानी निर्वाचन सम्पन्न गराउने स्पष्ट पारे। 25 गते हुने निर्वाचनका लागि दुईवटा मतदान केन्द्रको व्यवस्था गरिएको उनको भनाइ छ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यका लागि छुट्टा छुट्टै मतदान केन्द्रको व्यवस्था गरिएको उनको भनाइ छ। कुनै उम्मेद्वारले बहुमत प्राप्त नगरेमा 26 गते नै अर्को निर्वाचन गर्ने उनको भनाइ छ। निर्वाचनका लागि पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेललाई निर्वाचन अधिकृत नियुक्त गरिएको निर्वाचन आयोगले जनाएको छ। सरकारले गुण एयरलाइन्सको विमानको उडान रोक्ने निर्णय गरेको छ। गुणका 7वटै विमानले सोमबारदेखि नै उडान भर्न नपाएका हुन्। कर्मचारीलाई तलब समेत दिन नसकेकाले हवाई सुरक्षा पक्षमा प्रभाव पार्ने जोखिम रहेको ठहर गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले गुणका विमानलाई उड्न नदिने निर्णय गरेको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार कम्पनीले कर्मचारीको सेवा सुविधा समयमै दिन सकेको छैन। आर्थिक संकटबाट जुधिरहेको कम्पनीले सेवा दिँदा कर्मचारीको मनोविज्ञान सुरक्षा मैत्री हुन नसक्ने देखिएकाले उडान बन्द गरिएको निरौलाले बताए। सिमिक एयरलाइन्सका विमानहरू किनेर गुण एयरलाइन्सले हवाई सेवा दिँदै आएको थियो। आर्थिक संकटका कारण कम्पनीले विभिन्न पक्षलाई तिर्नुपर्ने दायित्व पनि बढेको सूचना प्राधिकरणमा पुगेको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा आवश्यक पर्ने रासायनिक मल खरिद गर्न थप 7 अर्ब 50 करोड रुपियाँको स्रोत सुनिश्चित गरेको छ। रासायनिक मल खरिदका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको प्रस्तावमा अर्थ मन्त्रालयले सहमति दिएको हो। स्रोत सुनिश्चित मध्ये 2 अर्ब 40 करोड रुपियाँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि विनियोजन गरिएको बजेटबाट व्यवस्था गरिनेछ भने 2 अर्ब 50 करोड रुपियाँ आगामी आर्थिक वर्षको सिलिङमा समावेश गरिनेछ। 2 अर्ब 60 करोड रुपियाँ दायित्व सिर्जना भएपछि निकासा गरिने अर्थ मन्त्रालयले जनाएको छ। रासायनिक मल खरिद गर्न चालु आर्थिक वर्षका लागि 15 अर्ब रुपियाँ विनियोजन गरिएको थियो। रासायनिक मल खरिदका लागि अर्थ मन्त्रालयले थप 16 अर्ब रुपियाँको स्रोत सुनिश्चित गरेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको माग अनुसार पुनः थप स्रोतको व्यवस्था गरिएको हो। रासायनिक मल खरिद र आपूर्ति व्यवस्था सहज गर्ने सम्बन्धी उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अघिल्लो साता कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाह, कृषि विकास सचिव गोविन्द प्रसाद शर्मा लगायतसँग छलफल गरेका थिए। र राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर मोहम्मद आदिल आलम, पूर्व राष्ट्रिय खेलाडी मेहबुब आलम सहित 5 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका आधारमा जिल्ला वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा दायर गरेको जिल्ला न्यायाधिवक्ता अच्युतमणि नेउपानेले जानकारी दिए। नेपाल टी20 लिगमा स्पट फिक्सिङ भएको आशंका सार्वजनिक भएपछि ब्युरोका डीएसपी सुन्दर तिवारीको नेतृत्वमा छानबिन समिति गठन भएको थियो। समितिले गरेको अनुसन्धानका क्रममा 12 जनाको संलग्नता पुष्टि भएको प्रहरीले जनाएको छ। यसैबीच स्पट फिक्सिङको आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य आदिल आलमले आफूलाई आएको प्रस्ताव अस्वीकार गरेको र क्यानको एन्टी करप्सन युनिटलाई जानकारी दिएको बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँमा भएको थुनछेक बहसमा आदिलले स्पट फिक्सिङको आरोप अस्वीकार गरेका हुन्। यो प्रसंग सँगसँगै आजको लागि छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।